4:7 र 8लाई फेरि पनि पढिदिनुहोस् त।
जसका अधर्महरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन् तिनीहरू धन्य हुन्। जुन मानिसलाई परमेश्वरले पापी ठहराउनु हुने छैन त्यो मानिस धन्य हो।
हजुर है, हाम्रो अधर्महरू चाहिँ हामी चाहिँ किनकि हामी किन यस्तो लेखेको भन्दा जसका अधर्महरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन् उनीहरू धन्य हुन्। जसलाई प्रभुले पापी ठहराउनु हुने छैन त्यो मानिस धन्य हो भन्नुभएको छ है। अनि हामी सधैँ यो आराधनाको समयमा प्राय हामी सुन्ने गर्छौँ, आज पनि आराधनाको सेवा हो। अनि त्यो कारणले गर्दाखेरि हाम्रो अधर्महरू ढाकिएको छन् है हाम्रो, तर प्रभुले हामीलाई के गर्नु भन्नुभएको छ, जसलाई प्रभुले पापी ठहराउनु हुने छैन त्यो मानिस धन्य हो भन्नुभएको छ है। अनि यहाँ त्यही कुरा हामी फेरि पनि भजन सङ्ग्रहमा पनि लेखिएको पाएको छौँ। भजन सङ्ग्रह 32:1 धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ है। त्यो कारणले गर्दाखेरि हाम्रो पापहरू चाहिँ प्रभुले ढाकिदिनु भएको छ, किनकि हामीले प्रभुमा विश्वास गरेका छौँ। तर हामीले यो पाप ढाकिएको छ भनेर है हामीले कहिले पनि लापरवाही हामीले चाहिँ गर्नु हुँदैन। तर यो कुरालाई हामीले सधैँभरि याद गरिराख्नुपर्छ। अनि प्रभुकै कामहरू गरेर अनि प्रभुको यो स्वर्गीय राज्यको बारेमा चाहिँ हामीले सधैँभरि याद गरेर प्रभुले हाम्रो निम्ति पाप त ढाकिदिनु भयो, तर हामीले पनि त प्रभुको काम गर्नुपर्छ है। प्रभुले दिनुभएको आज्ञाहरू के गर्नुपर्छ, जबसम्म अब हाम्रो के हुँदैन, शरीरमा मृत्यु हुँदैन, तबसम्म हामी अब लापरवाही हुनुपर्छ कि हामी प्रभुको डरसहित आज्ञा पालन गर्नुपर्छ? हजुर है, अब प्रभुको डरसहित आज्ञा पालन गर्ने हामी आज्ञाकारी छोरी हुनुपर्छ है। प्रभुको डर चाहिँ हामीमा भएको हुनुपर्छ, किनकि अहिलेको समयमा खासमा भन्नु हो भने यसरी हामी जब पनि परदेशमा भएका हामी छोरीहरू प्रायः म सधैँ त्यही भन्ने गर्छु, हामी काम गर्ने भएपछि के हामीलाई कसैको डर लाग्दैन। किनभने हामी जवान भइसकेका छौँ है। इभन आफ्ना आमा बाउहरूसँग पनि, अनि हामी मण्डलीमा, अनि के हामी वरिपरिहरू पनि हामी के भन्छ बी स्ट्रङ, बी स्ट्रङ भनेर लेखिरहेको हुन्छ होइन। के भनेको त्यो खासमा दिदी बहिनीहरूलाई पुरा इन्करेज गरिरहेको हुन्छ, बी स्ट्रङ, बी स्ट्रङ तिमीहरूको कुरामा भनिरहेको हुन्छ। तर है हामीले चाहिँ परमेश्वरमा चाहिँ हामी कस्तो हुनुपर्छ भन्दाखेरि प्रभुले चाहिँ हामीलाई के भन्नु, संसारले बी स्ट्रङ भनिरहेको हुन्छ है, तर हामीले के गर्नुपर्छ, परमेश्वरमा चाहिँ हामी सधैँभरि परमेश्वरको के आज्ञा पालन गरेर आज्ञाकारिताभित्र है हामी रहेको हुनुपर्छ। किनभने प्रभुले हामीलाई कस्तो खालको छोरीहरू चाहनुहुन्छ, आज्ञा पालन गर्ने अनि नम्रतामा भएको। त्यही कारणले गर्दाखेरि है प्रभुले चाहिँ हामीलाई सधैँभरि प्रभुले पाप हामीलाई क्षमा गरिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ पाप हामीलाई ढाकिदिनु भएको छ। अनि हामीले पनि है एक अर्कालाई ढाक्दै छोप्दै होइन, कसैले केही गलत गरेको छ भने है, कसैको केही समस्या छ भने, कसै बिरामी अवस्थामा छ भने, कसै कमजोरी अवस्थामा छ भने हामी विश्वासीको काम के हो त? अब प्रभुले हाम्रो पापलाई ढाक छोप गरेर हामीलाई स्वर्गीय नागरिकता दिनुभयो होइन। हाम्रो यो सालको प्रतिज्ञा पढिदिनुहोस् त।
किनकि
हजुर, फिलिप्पी यसको उयो पनि भनिदिनुहोस् किन कतिजनालाई थाहा छैन।
किनकि हाम्रो नागरिकता फिलिप्पी 3 अध्यायको 20 पद।
हजुर, फिलिप्पी 3:20। हजुर
किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ।
हजुर है, यो सालको प्रतिज्ञा चाहिँ हाम्रो यो फिलिप्पी 3:20। अनि प्रभुले हामीलाई स्वर्गीय नागरिकता दिनुभएको छ अनि हामी बाटो हेर्नेहरू हौँ भनेर हामी सधैँभरि जुनै कुरामा पनि जुनै सेवामा पनि हामीले सुनिरहेको छौँ, चाहे प्रार्थनाको सेवा होस् चाहे के आराधनाको सेवा होस्, हामी चाहिँ के गरिराख्नुपर्छ, प्रभुको हामी नागरिकता, प्रभुले हामीलाई नागरिकता दिनुभए तापनि हामी चाहिँ अब नागरिकता पाए भनेपछि हामी लापरवाहीमा हिँड्ने छोरीहरू होइन, तर हामी के सधैँभरि प्रभुको बाटो हेर्ने, प्रभुको आज्ञा पालन गर्दै प्रभुले के के गर्नु भन्नुभएको छ, के के आज्ञा दिनुभएको छ, प्रत्येक आज्ञाहरूलाई है आज्ञा पालन गर्दै नम्रतामा भएर हामीले हिँड्नु भन्नुभएको छ। त्यो चाहिँ हामीले गर्दै जानुपर्छ। जबसम्म हाम्रो है शरीरमा हाम्रो प्राण हुन्छ तबसम्म हामीले प्रभुको आज्ञाकारिता भएर हामीले गर्नुपर्छ। अनि यहाँनिर के भन्नुभएको छ, जसरी यहाँनिर प्रभुले हाम्रो अपराधहरू पापहरू ढाकिदिनु।
दिनुभएको छ। त्यसरी नै हामी दिदीबहिनीहरूले पनि है प्रार्थना गर्दै अहिलेको समयमा हामी दिदीबहिनीहरू लेडिसहरू स्ट्रङ छौँ है। हामी आफूले आफूलाई कमाएर आफूले आफूलाई के भन्छ त्यो आफूले आफूलाई कमाउनेलाई एउटा इन्डिपेन्डेन्ट लेडी भन्छ नि होइन। इन्डिपेन्डेन्ट लेडी भएको कारणले गर्दा तर हामी केमा घमण्डमा चाहिँ हाम्रो आत्मा चाहिँ के भएको हुनु हुँदैन, परिवर्तन भएको हुनु हुँदैन। चाहे त्यो हामी विश्वासी, चाहे हामी करोडपति नै होस् अथवा हामी जेसुकै हाम्रोमा केही पनि नभएको होस्, तर हाम्रो के हुन्छ, के गर्नु हुँदैन, हामी घमण्डमा के हाम्रो आत्मा प्राण शरीरमा चाहिँ घमण्ड पसेको हुनु हुँदैन। तर हामी जसरी प्रभुले गर्नुभएको छ काम त्यस्तै कामहरू गर्दै गर्दै हामी जानुपर्छ। त्यस्तै हामी तर हामी अब के अब हामी हुर्किसक्यौँ होइन, हामी बालबच्चा त यहाँ कोही पनि हामी त कोही पनि छैन नि त होइन, टिनेज पनि छैनौँ हामी, सबै के छौँ टिनेजभन्दा माथिकै छोरीहरू छौँ हामी, हो कि होइन भन्नु त। अनि हामी त्यति मात्रै नभएर टिनेजदेखि माथिको छोरीहरू छौँ। अनि त्यति मात्र नभएर प्रभुले हामीलाई के पनि दिनुभएको छ, आफ्नो आफ्नो के काम धन्दा के भन्छ प्रभुले के भन हामीले के पहिला हाम्रोमा ज्ञान हुँदैन, प्रभुले ज्ञान दिनुहुन्छ। ज्ञान दिएपछि के हुन्छ, हामीमा दिमाग आउँछ। दिमाग आएपछि प्रभुले हामीलाई के गर्नु भन्नुभएको छ पत्रुसमा, दिमाग आएपछि के आउनुपर्छ हामीमा, ज्ञान बुद्धि आएपछि संयम।
संयम, बुद्धि, संयम, सहनशीलता,
हजुर है। तर है हामी त्यो यदि हाम्रोमा संयम भन्ने कुरालाई है सहनशीलता भन्ने कुरालाई बिर्स्यौँ भने चाहिँ के आउँछ, हजुर है।
घमण्ड आउँछ।
त्यो चाहिँ हामी सधैँभरि याद गर्नुपर्छ। हामी घमण्ड आएर है हामीले यसरी क्षमा प्रभुले दिनुभएको, हामीलाई क्षमा दिनुभएको छ, जो पापले प्रभुले जो पाप थियो प्रभुले हाम्रो पापलाई ढाकिदिनु भएको छ, तर त्यो कुरालाई चाहिँ हामी बिर्सिँदै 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 गयौँ भने चाहिँ हामी प्रभुको दृष्टिमा फेरि हल्का भइजान्छौँ है। त्यो कारणले गर्दाखेरि चाहिँ प्रभुले हामीलाई सधैँभरि यो सङ्गतिद्वारा चाहिँ त्यही सम्झना गराइराख्नुहुन्छ है। जब जब हामी सङ्गतिमा आउँछौँ, हप्ताको मेचको सेवामा, आराधनाको सेवामा, प्रार्थनाको सेवामा, दिदीबहिनीको सेवामा आउँछ, त्यसको अर्थ चाहिँ के हो, हामीलाई प्रभुले टाइम टाइममा हामीलाई केमा ल्याउनु भएको, प्रभुको वचनलाई सम्झना गराउनु भएको है। प्रभुको वचनलाई मैले जहिले पनि भन्ने गर्छु, जुन त्यो फायरको विषयमा होइन, फायरको ट्रेनिङको विषयमा के फायर ड्युटीमा पनि हाम्रो फायरको विषय के गर्नुपर्छ, महिनै पछि ट्रेनिङ दिनुपर्छ, महिनै पछि अपडेट हुन्छ। अधिक कति ठाउँ त एभ्रिडे पनि हुन्छ, तर हाम्रो ठाउँमा चाहिँ महिनै पछि हुन्छ फायरको ट्रेनिङ है। त्यो अपडेट गर्नै पर्छ अनि चेक पनि गरिराखेको हुन्छ। त्यो फायर एक्सटिङ्ग्विसरहरू हुन्छ, त्यो पनि कति बेला के हुन्छ एक्सपायरी हुन्छ, त्योहरू पनि हामीले हेरिरहेको हुनुपर्छ। के को लागि, फायरको लागि। किनकि त्यो हामीले राम्रोसँग हेरेनौँ भने हामी एक दिन के फायर आगो लाग्यो भने यही हाम्रो घरको छेउको जस्तो हुन्छ, हो कि होइन? त्यो कारणले गर्दाखेरि हाम्रो कम्पनीहरूमा त्यो पहिलादेखि भइरहेको थियो, तर अहिलेसम्म हाम्रोमा चाहिँ आगो नलागेको कारणले गर्दा त्यो कुराहरू आएको थिएन। तर अहिले हाम्रो के भयो, सेवाघरकै छेउमा किन आगो लागेको होला? किनकि हामीलाई प्रभुले के गर्नु चाहनुहुन्छ, अब हामी पनि एक दिन लापरवाही भयौँ सेवाकाईमा, हामी है हामी घमण्डी दिदीबहिनीहरू अब के भइहाल्यौँ भने, हामी कतिवटा कुरा बिर्सी पठायौँ हाल्यौँ भने, अथवा हामी के लापरवाहीमा जीवन जिइहाल्यौँ भने फेरि हाम्रो त्यो यो यतापट्टिको के सेवा, यतापट्टि सेवाघरको यतापट्टि जुन आगो लाग्यो नि त्यस्तै भइजान्छ। त्यस्तै त्यहाँ पनि त जवान मान्छेहरू थियो नि सबैजना होइन, तर पनि उनीहरूको के भयो, एक दिन मृत्युमा परिणत हुनु पर्यो, किनकि उनीहरूले के ट्रेनिङ गरेको थिएन। त्यस्तै हामी पनि हामी सेवाकाई त जानेको छौँ, बुझेको छौँ, सबै कुरा छ, तर हामी के प्रभुको प्रतिज्ञालाई, प्रभुको वचनलाई के कोट्याइ कोट्याइ हामीले के गर्नुपर्छ, रहस्य भेद हेरेर हामी त्यो अब आउने कुराहरूदेखि चाहिँ बाँच्नुको लागि, अब आउने कुराहरूदेखि बाँच्नुको लागि चाहिँ प्रभुले हामीले यो वचनहरू राखी राखी दिनुभएको छ है। अनि हामी जब हामी के हुन्छ लापरवाही हुन्छौँ, तब हामीले श्राप पनि पाउँछौँ एक दिन है। प्रभुको दृष्टिमाबाट हामी के हुनुपर्छ, वञ्चित पनि हुनुपर्छ, स्वर्गीय नागरिकतादेखि हामी अलग पनि हुनुपर्छ। त्यो कारणले गर्दाखेरि मैले यहाँनिर उत्पत्तिको किताबमा पढ्दै थिएँ है। उत्पत्तिको किताबमा पढ्दाखेरि यहाँनिर लापरवाही हुँदाखेरि आफ्नै बाबाबाट पनि यहाँनिर श्राप पाएको अवस्थामा छ है। मलाई एकजनाले नोह र दागबारीको विषयमा पढाइदिनुहोस् त। उत्पत्ति 9:18 27, 28, कन्टिन्यू 29सम्मै छ, त्यो सरर पढिदिनुहोस् त।
नोहका छोराहरू अनि तिनीहरूमाथि आइपर्ने आशिष र श्राप। अनि नोहका छोराहरू जो जहाजबाट निस्केर आए, सेम, हाम र येपेत थिए।
अनि हाम चाहिँ कनानको बाबु हो। यिनीहरू नोहका तीन छोराहरू हुन् अनि यिनीहरूकै वंश सारा पृथ्वीभरि फैलियो। अनि नोह खेत गर्ने हुन थाले। अनि तिनले एउटा दाखबारी लगाए अनि तिनले दाखबाट पिए र मत्त भए। अनि आफ्नो पालभित्र तिनले आफूलाई नाङ्गा तुलाए। अनि कनानको बाबु हामले आफ्ना बाबुको नाङ्गो अवस्था देख्यो र बाहिर आफ्ना दुई दाजुभाइलाई बतायो। तब सेम र येपेतले एउटा लुगा लिएर आफ्ना दुवैका काँधमा हाले र पछिल्तिर सर्दै गए अनि आफ्ना बाबुको नाङ्गोपनालाई छोपिदिए। अनि उनीहरूका अनुहार पछिल्तिर फर्किएका थिए, यसैले उनीहरूले आफ्ना बाबुको नाङ्गोपना देखेनन्। तब नोह आफ्नो दाखमतबाट बिउजे र तिनको सानो छोराले तिनलाई के गरेको थियो सो थाहा पाए। तब तिनले भने, कनान श्रापित होस्, त्यो आफ्नो दाजुभाइहरूका निम्ति दासहरूको दास होस्। फेरि तिनले भने, सेमका परमप्रभु परमेश्वर धन्यका हुन् अनि कनान उसको दास होस्। परमेश्वरले येपेतलाई बढाउन् अनि उसले सेमका पालहरूमा बास गरोस् अनि कनान उसको दास होस्। अनि जल प्रलयपछि नूह 350 वर्ष बाँचे अनि नूहको जम्मा उमेर 950 वर्षको थियो, तब तिनी मरे।
हजुर है, हामी यहाँनिर सररै पढेर जाँदाखेरि हामीले जानेकै कुरा हो है, यो सबैजनाले पढेकै छ, सबैजनाले हे पढेकै हो। तर पनि यहाँनिर मैले अब यो कुरा यो वचनमा के याद गरेँ भन्दाखेरि चाहिँ यहाँनिर उयो है नुह चाहिँ एउटा के हो, एउटा अनुग्रह, परमेश्वरको दृष्टिमा अनुग्रह पाएको मान्छे जो जल प्रलय हुँदाखेरि पनि बाँचेको मान्छे हो है। किनकि उसले नुहले चाहिँ के गरेको थियो, परमेश्वरलाई खुसी तुल्याएको थियो। त्यो कारणले गर्दाखेरि अब परमेश्वरलाई नुहले खुसी तुल्याएर चाहिँ जल प्रलयमा चाहिँ नुहले अनुग्रह पाएर ऊ बाँचेको थियो भने अब अहिलेको समयमा हामी पनि के गर्नुपर्छ त? अहिलेको यो पहिलाको समयमा भयो, उत्पत्तिको समयमा भयो भने अब अहिलेको समयमा चाहिँ है हामी पनि त्यस्तै खालको छोरीहरू अब हुनुपर्छ। किनकि कस्तो खालको छोरीहरू भन्दाखेरि नुह जस्तै के गर्ने, परमेश्वरलाई खुसी तुल्याउने। हामी कोही पनि संसार र संसारको कुरामालाई खुसी तुल्याउने होइन है, तर हामी सबैभन्दा पहिला हामी कसलाई खुसी तुल्याउनु पर्ने रहेछ? परमेश्वरलाई। हर घडी कसरी हुन्छ है, कुन तरिका अपनाएर हुन्छ। अब हामी परदेशमा छौँ है, अब हामी पुरै अब उता आफ्नो देशमा र आफ्नो घरमा बसेको जस्तो जहिले तहिले उनीहरूसँग, हाम्रो म्यानेजरहरूसँग, हाम्रो काम गर्ने ठाउँमा ठुल्ठुलो म्यानेजरसँग झगडा गरेर त हामी बस्नु सक्दैनौँ। तर पनि हामीले के गर्नुपर्छ, हामीले प्रार्थना गरेर कसरी चाहिँ हुन्छ हामी परमेश्वरलाई खुसी तुल्याउने कुरापट्टि नै लाग्नु पर्यो नि त, हो कि होइन भन्नु त, हो कि होइन? हामी परदेशमा छौँ तर अब उनीहरूसँग झगडा गरेर बसेर म त गर्नु हुँदैन, म विश्वासी भन्नु पनि मिलेन, हो कि होइन त? विदेशमा भएको हामी छोरीहरूले, हो कि होइन भन्नु त? तर पनि हुन्छ, अब यो हुन्छ नि त भन्दै उनीहरूसँग झगडा नगरिकन प्रार्थना गर्दै तर हामीले के परमेश्वरकै आज्ञालाई पालन चाहिँ गर्नुपर्छ। त्यसरी अब सिधै के भन्छ, कति ठाउँमा के भन्छ, अब के के अब उल्टा उल्टा परमेश्वरको सेवाको दिनमा पनि छुट्टी मिलाइदिँदैन नि, थाहा छ, निहुँ खोज्नुको लागि हामी विश्वासीहरूलाई मिलाइदिँदैन। तर पनि त्यो दिन म त काममै जाँदिनँ भने पछि गएर इलिगल त हुनु भएन, हो कि होइन भन्नु त? हामी त काममा त जानै पर्यो, काम त गरिदिनै पर्यो। तर पनि हामीले प्रार्थना गऱ्यौँ भने के एक दिन पाँच दिन त मिल्छ नि त होइन। यसरी हामी त्यति बेला हाम्रो के काम लाग्छ, संयम भन्ने काम लाग्छ। एक दुई दिन नमिले तापनि तर हामीले प्रार्थनाद्वारा प्रस्ताव गर्दै प्रभु उनीहरूको हृदय छोइदिनुहोस् भन्दै प्रार्थना गऱ्यौँ भने उनीहरूले एक दिन पाँच दिन त कता कताबाट मिलाएर दिनुहुन्छ नि त, हो कि होइन भन्नु त? हाम्रो बुहारी नै हो कति होइन, बुहारी पहिला छुट्टी थिएन, अहिले हाम्रो बुहारी छुट्टी मिलेर आउनुहुन्छ, किनकि प्रार्थना गरिराखिदिएको थियौँ मण्डलीबाट, अनि बुहारीको पनि इच्छा भयो, अनि उहाँले पनि मिलाउनु भयो है, नमिलेको पहिला नमिलेको। यसरी हामीले के गर्दै उनीहरूसँग फाइट गरेर आफू हामी पछि इलिगल भएर बसेर चाहिँ होइन, तर हामी कस्तो प्रकारले हामी बिस्तारै प्रार्थना गर्दै उनीहरूलाई भनसुन गर्दै कुन प्रकारले हुन्छ होइन, उनीहरूको हृदय जित्दै उनीहरूको है आत्मालाई प्रभुप्रति अर्पण गर्दै उनीहरूकोसँग बोलिदिनुहोस् भन्दै त्यहाँदेखि मिलाउँदै कसरी हुन्छ हामी यसरी नुहाले जस्तै हर घडी के गर्ने हुनुपर्छ, हामी परमेश्वरलाई नै खुसी तुल्याउने, जुनै एङ्गलबाट पनि के कसलाई जुनै एङ्गलबाट गए पनि परमेश्वरलाई नै खुसी तुल्याउने कुरा चाहिँ हामीले कोसिसमा लाग्दै गऱ्यौँ भने हाम्रो बुहारी जस्तै एक दिन छुट्टी मिल्छ नि त, पहिला छुट्टी नमिलेको होइन, कति महिना मिलेन, झन्डै एक वर्ष जति होइन, झन्डै एक वर्ष जति मिलेन, तरै पनि हामीले कन्टिन्यू प्रार्थनामा राखिरहेको। अनि बुहारीले पनि कोसिस गर्नुभयो प्रार्थना गर्दै अहिले आएर सेवामा बस्नु सक्नुहुन्छ होइन त। त्यो कारणले गर्दाखेरि हामी नोह जस्तै परमेश्वरलाई हामीले विदेशमा रहे तापनि तर हामीले के गर्नुपर्छ, परमेश्वरलाई नै खुसी तुल्याउँदै लानुपर्छ। अनि त्यहाँदेखि फेरि पनि उहाँ बाँच्यो अब नोह है। त्यहाँदेखि उनीहरू जहाजबाट निस्केर आएपछि जल प्रलय भइसकेपछि चाहिँ है उनीहरू उसले चाहिँ यति खेती गर्नु थाल्यो। अनि उसले के गर्नु थाल्यो, 20 पढिदिनुहोस् त।
अनि नोह खेत गर्न हुन थाले अनि तिनले एउटा दागबारी लगाए।
हजुर है। अनि मैले सोचेँ, अनि 21लाई पनि पढिदिनुहोस् त।
अनि तिनले दाखमद्यबाट पिए र मत्त भए अनि आफ्नो पालभित्र तिनले आफूलाई नाङ्गा तुलाए।
हजुर है, यो वचनले चाहिँ है मलाई कन्फ्युज तुल्याइरहेको थियो, म कन्फ्युज भइरहेको थिएँ, किनभने दागबारी लगाएर यसरी मत्त भएर यसरी नाङ्गो भएर सुत्नु किन चाहिँ होला भनेर सोचिरहेको थिएँ। अनि मैले है पढ्दै पढ्दै पुरा, किनकि हामी बाइबल कहिले पनि आधा पढ्यो भने कहिले पनि हामी बुझ्दैनौँ होइन, नबुझेको कारणले गर्दाखेरि चाहिँ त्यसलाई पढ्दै गर्दा प्रार्थना गर्दै पढ्दै गएपछि मैले यो दागबारीको विषयमा खोज्दै लाँदाखेरि चाहिँ है यहाँनिर हामीले दागबारीको अर्थ चाहिँ एउटा परमेश्वरको राज्यसँग तुलना हुन्छ नयाँ नियममा आएपछि है। त्यो कारणले गर्दाखेरि हामी सधैँभरि पढ्दाखेरि के बिहान हामी नयाँ नियम पढ्नु, बडाले हामीलाई के सिकाउनु भएको हुन्छ, बेलुका पढ्दाखेरि पुरानो नियम पढ्नु। किन भन्दाखेरि चाहिँ पुरानो नियमको कुरा जुन छाया हामीले बुझ्दैनौँ त्यो कुरा चाहिँ के हो, नयाँ नियममा आएर कम्प्लिट हुन्छ, बुझ्छ। त्यो कारणले गर्दा हामी यहाँनिर मत्ती 20 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर स्वर्गीयको राज्यको विषयमा छ, दागबारीको विषयमा चाहिँ। त्यो कारणले गर्दा मैले पहिला सोचेको थिएँ यो नोह परमेश्वरलाई खुसी बनाउने मान्छे कसरी चाहिँ दाखमद्य पिएर होइन ऊ मातेर सुत्यो भन्ने कुरा चाहिँ मैले सोचिरहेको, किन चाहिँ बाइबलमा लेखियो, किन परमेश्वरको वचनमा लेखियो भन्ने कुरा चाहिँ मेरो मनमा उठिरहेको थियो है। तर मैले प्रार्थना गरेँ। अनि यहाँनिर मत्ती 20 को 1लाई पढिदिनुहोस् त। त्यहाँ मत्तीमा छ, धेरै दागबारीको विषयमा छ, मत्ती 20। हजुर पढिदिनुहोस् बहिनी।
खेतालाहरूको दृष्टान्त। किनकि स्वर्गको राज्य एकजना घरका मालिक जस्तै हो, जो आफ्नो दागबारीमा खेतालाहरूलाई ज्यालामा लगाउनलाई बिहानै बाहिर निस्के।
हजुर यति नै अहिले। किनकि स्वर्गको राज्य एकजना घरको मालिक जस्तै हो जो आफ्नो दागबारीमा खेतालाहरूलाई ज्यालामा लगाउन बिहानै बाहिर निस्के। दागबारी भनेको चाहिँ एउटा है के स्वर्गको राज्यसँग प्रभुले के गर्नुभएको छ, तुलना गर्नुभएको छ। वा यहाँनिर है अब यहाँ उत्पत्तिमा नुह दागबारी लगाएर उखाएर मात्यो भनेर लेखिएको छ, अनि उनाङ्गो भयो भनेर लेखिएको छ। तर पनि उहाँले के गर्नुभएको रहेछ, परमेश्वरकै राज्यको कामै गर्नुभएको रहेछ है। अनि अर्को पनि यहाँनिर मैले स्वर्गको अर्को पनि मैले यहाँनिर देखेको थिएँ। यहाँनिर यशैया 5:1 हेरिदिनु त, त्यहाँनिर पनि यशैया पढिदिनु त, यशैया 5।
परमेश्वरको निराश तुल्याउने दागबारीको गीत। अब आफ्नो प्रियको निम्ति तिनको दागबारीको विषय लिएर म आफ्नो प्रियजनहरूको गीत गाउनेछु अनि अति उब्जाउ ठाउँ डाँडामा मेरो प्रियको एउटा दागबारी छ।
हजुर है, यहाँनिर के अब आफ्नो प्रियका निम्ति उनको दागबारीको विषय लिएर म आफ्नो प्रियजनको गीत गाउनेछु। एउटा अति उब्जाउ डाँडामा मेरो प्रियको एउटा दागबारी छ। मेरो प्रिय भनेर हामीलाई के कसलाई बुझ्छौँ भन्दा के हामी प्रभु येशू ख्रीष्टलाई बुझ्छौँ होइन। त्यो कारणले गर्दाखेरि जे दागबारीको अर्थ चाहिँ हामी प्रभुको काम, प्रभुको राज्य, त्यसलाई चाहिँ हामी के गर्छ, दर्शाउँछ है। त्यो कारणले गर्दा अनि यहाँनिर अर्को यहाँनिर यहाँ उयसमा पनि म यो यसमा पढ्छु। अनि 7लाई पनि पढिदिनुहोस् त।
विषयको
हजुर 5को
किनकि सेनाहरूका परमप्रभुको दागबारी चाहिँ इजरायलको घराना हो अनि यहुदाका मानिसहरू चाहिँ उहाँको मनोहर।
यति नै। मनोहर अनि
बोट बिरुवा हुन्।
हजुर है, यहाँनिर बुझ्यो नि त होइन। त्यो कारणले गर्दाखेरि है दागबारी चाहिँ यहाँनिर धेरै कुराहरू प्रभुले लेख्नु भएको छ। अनि प्रभुले है यहाँनिर दागबारी चाहिँ एउटा परमेश्वरको घरसँग, एउटा प्रियसँग, भनेपछि हाम्रो जीवनमा को प्रिय हुनुपर्छ त, संसार कि परमेश्वर? परमेश्वर सधैँभरि हाम्रो अगाडि, हामीलाई हाम्रो कार्य, हाम्रो काम है, हाम्रो जे पनि हुन्छ, हामीले हाम्रो प्रिय खालि कसको हुनुपर्छ? परमेश्वरकै काम। अनि परमेश्वरलाई खुसी तुल्याउने काम भयो भने तब चाहिँ के हुन्छ, हाम्रो जीवनमा आशिष आउँछ। तर हामीले है हामी परदेशमा छौँ है, हामी परदेशमा छौँ, के अरे यो काम नै गर्नुपर्छ भनेर हामीले परमेश्वरको वचनलाई बिस्तारै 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 दिनानु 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 त्यसलाई के गर्नु हुँदैन, केयरलेस गर्दै केयरलेस गर्दै जानु हुँदैन। किनकि केयरलेस गऱ्यो भने त हामी के हुन्छ, एक दिन पूर्ण रूपले भुलिन्छ। त्यो साँचो कुरा हो यो है। त्यो कारणले गर्दा हामीलाई बडाहरूले, हाम्रो बडीहरूले मण्डलीमा सधैँ बाइबल बोक्नु, सधैँ बिहान बेलुका पढ्नु, सधैँ प्रार्थना गर्नु भने के को लागि भन्दा चाहिँ हाम्रो दिमागबाट, हाम्रो मन, हाम्रो मस्तिष्कबाट के नहोस्, परमेश्वरको वचन हटेर नजाओस्। अलिकति पनि परमेश्वरको वचन हट्यो भने हामीलाई कसले काम गरिहाल्छ? संसारले। अनि कसले? शरीरको कामले। अनि हामीलाई के प्यारो लाग्छ? संसार र शरीर नै प्यारो लाग्छ। किनकि त्यो कुरा कस्तो हुन्छ? भौतिक हुन्छ, आँखाले देख्छ, हातले छुनु सक्छ है, त्यो कुरा मनोहर लाग्छ। त्यो कारणले गर्दाखेरि हामीलाई एकदमै परमेश्वरको बडाबडीहरूले, हाम्रो परमेश्वरको जनहरूले मण्डलीमा सधैँभरि परमेश्वरको वचनलाई नै हप्ताभरिको सेवकाई राखेर हामीलाई सधैँ के गर्नु चाहनुहुन्छ? पवित्र छोरीहरू भएको बनाउनु चाहनुहुन्छ। यदि है हामी सङ्गतिमा छैनौँ अनि हामी सङ्गतिमा नरहेर हामी चाहिँ के एक दुई दिन, एक दुई दिन, एक दुई हप्तादेखि त्यसरी बिस्तारै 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 हराउँदै जानु थाल्यो भने है हामी स्वर्ग पुग्छौँ कि पुग्दैन त्यो उयो नै हुँदैन। किनकि हामी पूर्ण रूपले संसारकै जस्तो ढाँचामा बनिसकेका हुन्छौँ अनि फर्केर आउन हामीलाई के लाग्छ? धेरै नै गाह्रो हुन्छ। त्यो कारणले गर्दा हामी छुट्टी नमिल्नु भन्ने कुरा अर्कै हो, तर मन चाहिँ परमेश्वरपट्टि छ भने जसरी पनि प्रभुले हामीलाई छुटकारा दिनुहुन्छ है। किनकि हामी के छ, हामी यहाँनिर परदेशमा भए पनि के छ हाम्रो छ नि त हाम्रो ग्रुपहरू होइन, यहाँनिर वाट्सएपमा ग्रुप छ, हाम्रो के छ मेसेन्जरमा ग्रुप छ, अनि त्यहाँबाट हामी के गर्नु सक्छ, कनेक्सन त हाम्रो भइरहेको हुन्छ नि त होइन। तर त्यो कारणले गर्दा हामी सेवा आउनु नपाउँ, तर हाम्रो सेवामा के भयो, के वचन आयो, के गीत गायो, सबै कनेक्सन भइरहेको हुन्छ। अनि हामी के गर्छौँ, सेवा आउनु मन छ तर म आउनु पाएन, म के गर्छु, मेरो ड्युटी सकेर म हेर्छु नि त के भएछ आज होइन, कस्तो वचन आएछ होइन, सेवामा के हुँदैछ, हामी त्यो हेर्छौँ नि त, हो कि होइन। त्यो हेरेर त्यहाँ त्यो भित्र त्यति हेरेर मात्रै काफी छैन, त्यो भित्र मेन इम्पोर्टेन्ट के हुन्छ, प्रार्थनाको विषय पनि हुन्छ, को को बिमारी छ त्यहाँ पनि हुन्छ। अनि के हुन्छ, हामी के गर्छौँ त त्यो अनुसार उनीहरूको लागि के गरिदिनुपर्छ, हामी प्रार्थना। हामी त्यो अनुसार को बिमारी छ, कसलाई घटी कमी भएको छ, कसको भिसा लागेको छैन, कसको सिभिल आइडी आएको छैन, सबै अपडेट हुन्छ है। तर हाम्रो दिदीबहिनीहरूको काम के हो त? हामी दिदीबहिनीको काम हामीलाई प्रभु मण्डलीमा के गर्नुपर्छ, हामी दिदीबहिनीले प्रार्थना। हाम्रो काम के हो? सबैभन्दा ठुलो काम के हो? प्रार्थना। त्यो सबैभन्दा ठुलो काम हो। को अब कति हाम्रो यहाँ नयाँ बहिनीहरू हुनुहुन्छ, उहाँको सिभिल आइडीहरू आएको छैन है, कतिजनालाई थाहा छ है, कतिजनालाई थाहा छैन, कतिजनाले ग्रुपमा हामी के हेर्दैनौँ पनि, पढ्दैनौँ पनि, आची यो के अरे यो फोटो मात्रै हाल्छ यो मात्रै भनेर हामीले केयरलेस गरेको हुँदैन। तर त्यहाँनिर एउटा कुरा के भइरहेको हुन्छ, अपडेट त एटलिस्ट अपडेट भइरहेको हुन्छ, को चाहिँ छुट्टीमा जानुहुँदैछ, यात्रा त गर्नुहुँदैछ नि त, फोटो मन नपरे पनि त्यहाँ के हुन्छ, मेसेज त हुन्छ नि, यो दाजु, यो बहिनी, यो भाइ जाँदै रहेछ आफ्नो घर फर्केर, उसको लागि के गरिदिनुपर्छ, मैले प्रार्थना गरिदिनुपर्छ। अब को आउनु भएछ त मण्डलीमा नयाँ बहिनी, उसको लागि प्रार्थना गरिदिनुपर्छ। कसको छुट्टी मिलेको छैन उसको लागि प्रार्थना गरिदिनुपर्छ। त्यसको लागि हामीले के यो हामी त्यत्तिकै मनोरञ्जनको लागि हामीले होइन मण्डलीमा हामी अपडेट भएको होइन, हामी यो कुनै पनि देखावटी कुरा मात्रै होइन, यसमा के एउटा गहन के छ, आत्मिकी कुरा पनि छ। त्यो कारणले गर्दा यो पनि एउटा हामी परदेशमा भयो, किनकि हामी त यहीँ नेपालमा जस्तो यहीँ वरिपरि त छुइनँ नि त हामी होइन, हिँडेर पुग्नु सक्छ हामी प्रत्येकको एक एकजनाको घरमा कोठामा पुग्नु सक्दैनौँ नि त हामी होइन, हामी ठाउँ ठाउँ टाढो टाढो छौँ। त्यो कारणले गर्दाखेरि हामी दिदीबहिनीको काम हामी के हो, नम्रतामा आउने, परमेश्वरको वचन के छ, हामी परमेश्वरको वचन सुन्ने, पढ्ने। अनि मेन हाम्रो दिदीबहिनीले हामीले प्रार्थना गरेको कारणले गर्दा मण्डलीमा ठुला ठुला कामहरू हुन्छ। हामी किचनमा काम गर्ने दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ होइन, कतिजना घटी कमीमा हुनुहुन्छ, कतिजनाको घर परिवार पूर्ण रूपले बाँचेको छैन होइन। हामीले त्यो कुराहरू हामीले प्रार्थना गरिदिनुपर्छ भनेर हामीले मनमा है राख्यौँ भने हामी अवश्य पनि हाम्रो छुट्टी नमिले तापनि हाम्रो छुट्टी ड्युटी सकेर आएर के हुन्छ, हाम्रो आशिषको भागीदार भयो कि भएन त? अपडेट हुन्छ कि हुँदैन त? त्यो कोष वचन, गीत, अनि को बिरामी हुनुहुन्छ, के प्रार्थनाको विषय छ, ग्रुपमा अपडेट हुन्छ कि हुँदैन? अनि हामी ड्युटी सकेर आएर हामीले त्यो हेरेर त्यो अनुसार हामी प्रार्थना गर्नु सक्छौँ कि सक्दैनौँ प्रभुसँग? अनि हामीले आशिष पाउँछौँ कि पाउँदैनौँ त? पाउँछौँ नि त होइन। त्यो प्रभुको दागबारीको काम त्यो हो हाम्रो काम भनेको। हामी है ठुला ठुलो काम नै देख्ने गरेर है हामी अगाडि आएर ठुलो ठुलो थर्काएर वचन दिनु नै हामी के हो, ठुलो होइन, त्यो मात्रै काम होइन। तर कसैले आएर किचनमा पानी भर्नुपर्ने छ भने टक पानीको भाँडा खाली छ, पानीको भाँडा टक्कै भरेर राखिराखिदिएको छ भने त्यो ठुलो आशिष हो कि होइन? वचनमा छ कि छैन? छ। त्यो दागबारीको काम त्यो पनि हो। अनि के कोही बेला के अरे हामी बाहिरबाट आउँछौँ, जुत्ता लथालिङ्ग होला बाहिर, सेवाघरको जुत्ता लथालिङ्ग होला, किनकि अब घरभित्र हुने त हामी आइसकिहाल्यौँ होइन। तर अन्तिम अन्तिममा आउनेहरूले त थाहा हुन्छ नि त लथालिङ्ग जुत्ता भएको। कसैको त जुत्ता पहिला पहिला हराएको, त्यो भएर मैले भनेको, किनभने उतापट्टि डस्टबिन थियो पहिला, अहिले डस्टबिन राख्दैन होइन, यतापट्टि त्यो कोरोना आएपछि डस्टबिन सबै फालिदियो। अनि कसैले चाहिँ त्यो जुत्ता बेसी भएर डस्टबिनमा हाल्दैछ, डस्टबिनबाट उठाएर लग्दैछ, अनि के अरे त्यो जुत्तै हराएछ। त्यो कारणले गर्दाखेरि मैले भने त्यो बाहिर जुत्ताहरू लथालिङ्गै छ भने अलिअलि पट्टा ढिलो ढिलो आउनेले थाहा पाएन, चट्टै मिलाएर राख्दैन, त्यो आशिष पाउँछ कि पाउँदैन हामीले? हामी दिदीबहिनी भनेको दागबारीमा काम गर्नु त्यो हो है। हामी अनि नम्रतामा सेवा गर्नु भनेको त्यो हो। अनि कसै दिदीबहिनीहरू बिमारी अवस्थामा छ, ए ग्रुपमा हेऱ्यो, ओके म आएर मजाले मैले प्रार्थना गरिदिएँ, अब पछि आएर जाति हुन्छ, अनि फेरि ऊ जाति भएर आएपछि ऊ खुसी भएर सेवामा हिँड्छ, त्यो पनि एउटा के हो त? के हो? आशिषको कारण हो। त्यो कारणले गर्दाखेरि त्यही हो हाम्रो नम्रताको सेवा भनेको के हो? नम्रताको सेवा त्यही हो हाम्रो है। हामी ठुलो ठुलो कुरा गर्ने, हामी ठुलो ठुलो के कुराहरू गरेर कुनै पनि हामी दिदी, किनभने हामी दिदीबहिनीलाई त के भनेको छ, नबोल्नु भनेको छ नि त। तर हाम्रो कुरा चाहिँ है, हाम्रो काम चाहिँ त्यो सानो सानो कुराहरू जो मण्डलीमा कोही बेला के पोखेला रे होइन, हामीले नदेखाउँला रे, कोही बेला कसैको कहाँ ड्युटी हुन्छ, कसैको कहाँ ड्युटी हुन्छ, त्यो मिलाइराखिदिनु पनि के हो? के हो? दागबारीको काम हो है। हामीले त्यो प्रकारले हामीले सोच्दै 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 किन मैले किन यो कुरा भनेको भने हाम्रो ठुला ठुला पहिलाको जो भाइजीहरू हुनुहुन्थ्यो है, भाइजीहरूले पहिला कहाँबाट सुरु गर्नुभएको थाहा छ हामीलाई? सधैँ बडाहरूले भन्नुहुन्छ कहाँबाट सुरु गर्नुभएको उहाँहरूले सेवा, एउटा म्याट ओछ्याउने उनीहरूको के हुन्थ्यो, उनीहरूको कामै के हो सेवामा, ठुल्ठुलो सेवामा। हाम्रो भाइजीहरू पछि भाइजी हुनुभयो, तर पहिला उनीहरूको काम म्याट, यस्तो म्याट आउने, सफा गर्ने, म्याट ओछ्याउने, अब सेवा सकेर म्याट उठाउने। अनि अर्को दासको खालि उसको कामै जुत्ता हेर्ने, सु स्ट्यान्डमा, अनि सबैजनाको जुत्ताहरू सफा गरेर राखिदिनुहुन्थ्यो। पछि उहाँहरू के हुनुभयो, नम्रतामा सेवा गरेको कारणले गर्दा ठुला ठुला भाइजीहरू हुनुभयो है। त्यो कारणले गर्दाखेरि हामीले सधैँभरि दागबारीको काम चाहिँ है हामी त्यो प्रकारले गर्नुपर्छ। अनि अझै यहाँनिर हामीले यो सकेका छैनौँ, हामी फेरि पनि आउनेछौँ फेरि त्यही नुहाकै बारेमा। अनि है एकदम अनि नुहा दागबारी 20मा पढ्दैछु, त्यही उत्पत्ति 3:9 को 10 20मा पढ्दैछु। अनि नुह खेती किसान गर्ने भए, अनि उनले एउटा है दागबारी लगाए है। दागबारी त्यो परमेश्वरको काम हो, परमेश्वरको राज्य हो है। हामी यदि हामीले संसारलाई हेरेको छौँ भने हामीलाई ठुलो ठुलो कुराहरूको एकैचोटि ठुलो ठुलो भागहरू, ठुला ठुला कामहरू पाएका हामीलाई मनपर्छ। हामी संसारको कुरा अनि भौतिक कुरालाई हामी हेर्दैछौँ भने, तर हामीले जब आत्मिकी तौरले है त्यो स्वर्गीय राज्यलाई हेर्छौँ, म चाहिँ के गर्नुपर्छ, स्वर्गीय राज्यमा छिर्नुपर्छ। म एक दिन चाहिँ के न्यायमा उभिनुपर्छ भनेर जब चाहन्छौँ हामी, तब हामी नम्रतामा भइकन है हामीले के गर्छौँ, दागबारीको कामहरू है गर्ने गर्छौँ। खेती उहाँ नुहा के खेती किसान गर्ने भन्दाखेरि उहाँले के खनजोत गर्ने काम, त्यहाँनिर मलजल गर्ने काम है, पानी हाल्ने काम उहाँले गर्नुहुन्थ्यो। अनि उनले दाग मध्येबाट पिए र मत्त भए अनि आफ्नो पालभित्र उनले आफूलाई नाङ्गो तुलाए। अब उसले प्रभुको घरमा काम गर्नुहुँदैछ, उहाँ अब त्यहाँबाट दाग मध्येबाट उहाँ पिउनु भयो अनि उहाँले पालभित्र भनेको आफ्नै घरभित्र हो, उहाँ बाहिर हुनुहुन्न थियो है, उहाँ नाङ्गो भयो, त्यो उसलाई थाहा छैन है यो कुरा। अनि 22मा गएर अनि कनानको पिता हामले आफ्ना पिताको नग्नता देखायो र बाहिर आफ्ना दुईजना दाजुभाइहरूलाई बतायो। अनि यो कनानको पिता हाम है, अनि यो हामले चाहिँ यो पनि छोरै हो, परमेश्वरकै छोरा हो, यो नुहाकै छोरा हो जो परमेश्वरलाई खुसी तुल्याएको थियो है। उसले चाहिँ है यो कुरा चाहिँ जो बाबु नाङ्गो भएको हुन्छ नि, यो नाङ्गो भएको बाबालाई चाहिँ उसले गएर के भन्यो, अरू दुईजना दाजुभाइहरूलाई सुनायो। त्यसको अर्थ के हो, प्रभुले हामीलाई तल गएर उसले यहाँनिर अनि 23मा अनि सेम र यापेतले एउटा लुगा लिएर दुवैले आफ्ना काँधमा हालेर पछिल्तिर सर्दै गए अनि आफ्ना पिताको नग्नतालाई छोपिदिए अनि उनीहरूको अनुहार पछिल्तिर फर्केका थिए। अनि अब उसले चाहिँ गएर दाजुभाइलाई सुनायो, बाबा यस्तो उस्तो भनेर है। त्यो कारणले गर्दाखेरि प्रभुले यो वचनमा हामीलाई के सिकाउनु खोज्नु भएको छ, अब हामीले पनि कति आफ्नो श्रीमान होइन, आफ्नो घर परिवार, आफ्नो आमा बाबा हुन्छ, आफ्नो को हुन्छ, छोराछोरी हुन्छ, आफ्नो विश्वासी दाजुभाइ दिदीबहिनी हुन्छ, अनि के हुन्छ, आफ्नै छोराछोरी पनि आफ्नै साथीसँगै पनि यसरी नग्नतामा भएको छ भने हामीले त्यो गएर फेरि अर्को दुईटालाई सुनाउने, दुईटाले गएर चारटालाई सुनाएर हामीले त्यो के गर्नु हुँदैन, बेइज्जत गर्ने काम हामीले परमेश्वरले के गर्नुभएको छैन, यहाँ आज्ञा गर्नुभएको छैन। तर प्रभुले हामीलाई के सिकाउनु चाहनुहुन्छ अहिलेको समयमा आएर, अहिलेको समयमा अहिलेको यो विश्वासी हामी अन्तिम दिनमा आएर चाहिँ प्रभुले के गर्नु चाहनुहुन्छ भने हामीले के गर्नुपर्छ, उनीहरूको आफ्नो बाउको नग्नतालाई थाहा भएर पनि उनीहरूले त्यो दुईटा छोराले के गरेन, हेरेन। उनीहरू कसरी कपडा ओढाइदियो, तर कसरी पछाडिबाट यसरी, यदि उनीहरूको बाउ चाहिँ यसरी यो साइडमा छ भने उनीहरूले दुईजना मिलेर त्यो चादर लिएर यसरी पछाडिबाट आएर सट्टै कभर गरिदियो। उनीहरूले हेर्नु चाहेको भएदेखि उनीहरूले हेर्नु सक्थ्यो। एकजनाले दुईजना दाजुभाइलाई भन्यो, अनि त्यो दुईजना अथवा यहाँ आएर अब दाजुभाइ त यहाँनिर अब लेखेको मात्रै हो, तर हामी दिदीबहिनीहरू पनि है कसैको हामीले के नग्नता देखेका छौँ भने तर हामीले के गरिदिनुपर्छ, हामीले त्यो अर्कोलाई गएर भन्ने होइन, अर्को दुईजनालाई गएर भनेर फुक्ने होइन, अर्को दुईजनालाई गएर के बेइज्जत गरिदिने होइन। तर हाम्रो काम के हो, अघि नै मैले भनिहालेँ, हाम्रो काम के हो, के ढाकिदिने।
ढाकिदिने,
अनि अर्को हामी मेन दिदीबहिनीको काम के हो, विश्वासी दिदीबहिनीको काम प्रार्थना गर्ने।
प्रार्थना गर्ने,
प्रार्थना गरेर त्यो कुरालाई हामीले कसरी ढाकछोप पनि कसरी गरिदिने, पछाडिबाट गएर उसको नग्नता हेर्ने हो होइन।
पछाडि होइन
हामीले के गरिदिनुपर्छ, अब पछाडिबाट गएर मजाले के लगेर गएको छ, च्यादर लगेर गएको छ।
ढाक्नुपर्छ।
उनीहरूले दुईजना मिलेर च्यादर लगेर गएर उसको बाउको नग्नतालाई ढाकिदिएको छ। तर हामी है अहिलेको समयमा हामी यस्तो गर्नु सकेनौँ भने हामीले कहिले पनि हामी प्रभुले हामीलाई स्वर्गीय नागरिकता दिइसक्नु भएको छ, प्रभुले हामीलाई चुन्नु भएको छ, तर पनि हामीले यस्तो खालको काम गर्यो, यो के खोल्ने काम, नग्नतालाई खोलिदिने काम, अरूको अगाडि बेइज्जत गरिदिने काम प्रभुले एलाउ गर्नुभएको छैन भने हामीले यो कामहरूलाई पनि अब याद गर्नुपर्ने हुन्छ। किनकि अहिलेको समयमा त सबै इन्टरनेटको जमाना हो नि त होइन, उहिले पो इन्टरनेट थिएन, कसैले चिठी लेख्नु पर्थ्यो के कस्तो छ भन्दा पनि बातचित पनि हुँदैन। अहिले त है सबै कुराहरू सत्य हो कि होइन, सबै कुराहरू होइन हामीले मण्डलीको कुराहरू हामी ओपन गर्दैछौँ भने त्यो पनि के होइन, प्रभुले हामीलाई हामी दिदीबहिनीहरूलाई के गर्नुभएको छैन, आज्ञा छैन। भौतिक कुराको लागि, आफू राम्रो हुनको लागि अरूलाई हामीले नाङ्गो बनाउँदैछौँ भने त्यो पनि एउटा के हो, त्यो प्रभुको दृष्टिमा ग्रहण योग्य होइन। हामीले त्यो मैले किनभने यो अघि हाम्रो एकजना ब्रदरले वचन दिनुहुँदै थियो, त्यो सर्टमा रहेछ क्या, त्यो मैले वचन हेरेको थिएँ। अनि अहिलेको जमानामा चाहिँ कसै कसै दाजुभाइ दिदीबहिनीहरू के अरे व्यभिचारमा फँसेको छ भने, कसै दाजुभाइले बाटो बिराएको छ भने त्यहाँनिर नजा भन्छ अरे, उसलाई नभेट भन्छ। तर हामीले उनीहरूलाई गएर सम्झायौँ, बुझायौँ, उनीहरूलाई क्षमा गरेर ल्याएर उनीहरूले पश्चाताप गरेर अगाडि बढ्नु सक्यो भने त्यो काम पनि प्रभुको आशिष भनेर एकजना दासले वचन दिइराख्नु भएको थियो। अनि मैले त्यो वचन चाहिँ सुन्दै मैले आइरन गर्दै थिएँ है। त्यो कारणले गर्दाखेरि हाम्रो काम भनेपछि मैले यो वचन पनि पढेँ, मैले यो वचन पनि पाएँ, अनि ऊ दासले पनि वचन दिइराख्नु भएको थियो है। मैले त्यो वचन पनि मैले सुनिरहेको थिएँ। त्यो कारणले गर्दाखेरि यसको अर्थ के हो त? मैले यता बाहिरबाट पनि मैले वचन सुनिरहेको छु, यहाँनिर वचनबाट पनि प्रभुले यो वचन दिइराख्नु भएको छ। त्यो के भयो? म्याचिङ भयो नि त। उसले भन्नु खोज्नु भएको कुरा पनि मिल्यो, अनि यहाँनिर पनि के हो, यहाँबाट पनि मिल्यो भनेपछि के हो त? प्रभुको इच्छा के छ त? हामी जहिले पनि हामीले उसको त्यो नग्नतालाई, कसैको नग्नतालाई हामीले हेर्ने होइन, तर हामीले के पछाडिबाट हामीले कभर गरिदिनु पर्ने यो कुरालाई चाहिँ प्रभुले यहाँनिर के उत्पत्तिको किताबमा नै प्रभुले दर्शाउनु खोज्नु भएको। हामी किनकि नोह दागबारीमा काम गर्ने मान्छे थियो है, ऊ पनि के हो, एकजना परमेश्वरलाई खुसी तुल्याउने मान्छे नै थियो। त्यो कारणले गर्दाखेरि के हामी है कुन प्रकारको छोराहरू अथवा यो यहाँनिर हामी कुन प्रकारको छोरीहरू भएर हामीले अहिलेको समयमा काम गरिरहेका छौँ दागबारीमा, कि दागबारीमा काम गरेर हामीले देखाउटी ठुला ठुला कुराहरू मात्रै हामीले गरिरहेका छौँ कि परमेश्वरलाई साँच्चै प्रकारले परमेश्वरको एक एक वचन हेरेर मनन गर्दै प्रार्थना गर्दै हामीले हिँडिरहेको छौँ, यहाँबाट बताइन्छ है। त्यहाँदेखि यहाँनिर हामीले अहिले 23मा पढ्यौँ। अनि यहाँ आएर यहाँनिर लास्ट अब पदमा के लेखेको छ भने, अनि 23कै लास्टमा यसरी लेखेको छ, अनि उनीहरूका अनुहार पछिल्तिर फर्केका थिए, यसैले उनीहरूले आफ्ना पिताको नग्नता देखेनन् है। त्यो कारणले गर्दाखेरि उनीहरू पछिल्तिर फर्केर कपडा लिएर गएर छोपिदिइसकेपछि के भयो, उनीहरूले त्यो बाबाको नग्नता त देखेन नि त। त्यो कारणले गर्दा हामी प्रभुले के सिकाउनु चाहनु भएको छ भने, यदि नयाँ नियममा आएपछि परमेश्वरको राज्य, दागबारीले चाहिँ परमेश्वरको राज्य देखाउँछ भने हामी परमेश्वरको सेवा गर्ने छोरीहरू हामीले के गर्नुपर्ने रहेछ त? प्रार्थना गर्दै है, अरूको नग्नतालाई छोप्ने प्रार्थना गरिदिने, अनि के परमेश्वरको घरमा चाहिँ एउटा साँचो विश्वासी भएर चाहिँ अगाडि हामी हिँड्दै अगाडि हिँड्नु पर्यो। अनि 24लाई फेरि पढिदिनुहोस् त।
जब नोह आफ्नो दाखमतबाट बिउजे र तिनको सानो छोराले तिनलाई के गरेको थियो सो थाहा पाए।
हजुर, अनि 25 पनि पढिदिनुहोस्।
तब तिनले भने, कनान श्रापित होस्, त्यो आफ्ना दाजुभाइहरूका निम्ति दासहरूको दास होस्।
हजुर है, त्यहाँदेखि जब बाबा बिउजे, दाग मध्येबाट बिउजे, तब उसले त के थाहा पाएपछि त उसले त के गर्नुभएको छ भने कनान श्रापित होस्, त्यो आफ्ना दाजुभाइहरूमा दासहरूको दास होस् है। त्यो कारणले गर्दा प्रभुले हामीलाई के भन्नुभएको छ के यो उसले यदि उसले त्यो के भन्छ नाङ्गोपना देखाएको कुरा थाहा पाएपछि उसलाई श्रापित, कनान श्रापित होस्, त्यो आफ्ना दाजुभाइहरूमा दासहरूको दास होस्। यसको मतलब प्रभुले हामीलाई यो वचन हामीलाई हाम्रो लागि छोडिराखिदिनु भएको हो कि होइन? अब हामीले यो वचनलाई के पढेर हामीले के गर्नुपर्छ, सिक्नुपर्छ। हामीले कसरी चाहिँ परमेश्वरको सेवा गर्ने लायकको एउटा असल छोरीहरू चाहिँ है, असल विश्वासमा काममा परमेश्वरको के राज्यको काम गर्ने छोरीहरू चाहिँ कस्तो प्रकारको हुनुपर्ने रहेछ भनेर चाहिँ प्रभुले हामीलाई सिकाउन चाहनुभएको यो है। किनकि प्रभुको सबै कामहरू लेखिएको भएदेखि यो संसारमा के हुन्थेन, यो संसारमा अट्ने थिएन। तर प्रभुले यति मात्रै लेखेर छोडिदिनु भएको छ। त्यो कारणले गर्दा यो के हो, इम्पोर्टेन्ट हो। के हो,
इम्पोर्टेन्ट।
इम्पोर्टेन्ट छ। अनि इम्पोर्टेन्टमा पनि इम्पोर्टेन्टै हो धेरै। अझै यहाँनिर के भनेको छ, कनान चाहिँ आफ्नो दाजुभाइहरूमा दासहरूको पनि दास भनेको छ। दासहरूको पनि दास भनेको जस्तै अब प्रभुले यो छोडिदिनु भएको वचन हामी इम्पोर्टेन्टमाथि पनि इम्पोर्टेन्ट हो। यदि हामी वचनहरू सुन्दै आइरहेका छौँ है, तर यो कानले सुनेर यतापट्टि फर्काएर हामीले लापरवाही गरिरहेका छौँ भने फेरि प्रभुले त्यसको पनि के गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। प्रभुले अहिलेसम्म हामीले यो वचन पढिरहेको थियौँ, तर हामीले यसको रहस्य, यसको भेद बुझेको थिएनौँ। तर आज आएर प्रभुले यो रहस्य र भेद खोलिदिनु भएको छ, हो कि होइन? हामी कस्तो खालको छोरी हुनुपर्ने रहेछ भनेर हामीलाई खोलिदिनु भएको छ। तब अब खोलिदिनु भएपछि हामीले यसको आज्ञा पालन गर्नु पऱ्यो कि परेन? पर्छ। यदि आज्ञा पालन गरेन भने हामी पनि यही कनान जस्तै के हुन्छ? कनान जस्तै के हुन्छ? कनान के भएको छ यहाँ? श्रापित भएको छ। अनि हामी त फेरि प्रभुलाई पाएर पनि फेरि पनि काम चाहिँ त्यस्तै भयो भने हामी त श्रापित हुन त चाहँदैनौँ, हो कि होइन? हामी त आशिषितै हुन चाहन्छौँ, हामी त स्वर्गै छिर्नु मन लाग्छ, हो कि होइन त? तर त्यो कारणले गर्दाखेरि हामी है हामी चाहिँ यो कनान जस्तै हामी श्रापित मान्छे होइन, विश्वासीहरू भएपछि हामी के आशिषै भएको चाहन्छौँ। त्यो कारणले गर्दाखेरि हामी यो कनान श्रापित होस् भने चाहिँ त्यो कान्छो भाइ जस्तो होइन, तर हामी चाहिँ है हामी छोरीहरू चाहिँ आशिष भएको छोरीहरू हुन चाहन्छौँ भने चाहिँ हामी के चाहिँ गर्नुपर्ने रहेछ भने 26लाई पढिदिनुहोस् त।
फेरि तिनले भने, सेमका परमप्रभु परमेश्वर धन्यका हुन् अनि कनान उसको दास होस्।
हजुर है, अनि 27लाई पनि।
परमेश्वरले येपेतलाई बढाउन् अनि उसले सेमका पालहरूमा बास गरोस् अनि कनान उसको दास होस्।
हजुर है, यहाँनिर दुईटा छोराहरूलाई उहाँले आशिष दिनुभएको छ, तर दुईटै छोराको दास त को भएको छ? कनान, होइन? कनान जसले के गरेको थियो? बाउको नाङ्गोपना देखाएको थियो। त्यो कारणले गर्दाखेरि हामी छोरीहरू है, किनकि अहिलेको समयमा यो समयमा हामी सुन्छौँ है, पुरै के भन्छ अब संसारकै जस्तो भएको पनि हामी देख्छौँ होइन। हामी कति परमेश्वरको कामहरू गर्नुपर्ने, तर हामी के संसारमै कतिवटा कामहरू के अरे संसारमा रहनु परेको कारणले गर्दा परमेश्वरको दागबारीको कामहरू हामीले गर्नु भ्याइरहेको हुँदैनौँ। कतिवटा कुराहरू चाहिँ हामीले परमेश्वरको वचन नबुझेर पनि हामीले गर्नु सकिरहेको हुँदैनौँ। कति चाहिँ हामीले सुनेको पनि हुँदैनौँ, कतिले हामी योलाई के भन्छ ध्यान पनि दिएको हुँदैनौँ। तर प्रभुले चाहिँ हामीलाई यसरी हप्ताभरिको सेवाकाईमा है सेवाकाई दिएर त्यो एक एकवटा वचनहरूलाई चाहिँ प्रभुले के रिपिट गर्दै सम्झाउँदै नानीलाई जस्तै है सानो सानो बच्चालाई जस्तै सिकाउँदै अनि एक एकवटा वचन यसरी दिँदै लानु भएपछि चाहिँ अब हामी है यो वचनलाई लिएर है हामी फेरि पनि यो नाङ्गो अवस्था देखाउने कनान जस्तो हुने है, कनान जस्तो गएर अर्को दुईजनालाई भनेर बदनाम गर्ने होइन, तर हामी आफै आफैले के गर्ने पछाडि सर्दै, पछाडि सर्नुको अर्थ के आफूले आफूलाई नम्रतामा ल्याएर है त्यहाँदेखि अर्काको केही पनि नहेरिकन अर्कालाई यसो कभर गरिदिएपछि पछि आशिष पायो। त्यो खालको स्त्रीहरू चाहिँ के प्रभुले हामीलाई चाहनुहुन्छ अहिलेको समयमा। तब चाहिँ प्रभुले हामीलाई के स्वर्ग लानुहुन्छ, नत्र त फेरि पनि हामी पनि है वचन आउँदैछ है, हामी फेरि है एकजनादेखि दुईजनालाई सुनाउँदै है दुईजनादेखि चारजनालाई सुनाउँदै हिँड्यो भने हामी के हुने रहेछौँ? फेरि हामी त त्यही दास हुने रहेछौँ। परमेश्वरको घरमा पुग्नु गाह्रो पर्छ, परमेश्वरको न्यायको दिनमा मुकुट पाउनु हामी गाह्रो पर्छ। त्यो कारणले गर्दा 26मा उनले मैले पढ्दैछु, फेरि उनले भने सेमका परमप्रभु परमेश्वर धन्यका हुन् अनि कनान उसको दास होस्। फेरि 27 परमेश्वरले यापेतलाई बढाउन् भन्छ, बढ्दै जाओस् भनेको जसले चाहिँ उनीहरूले छोप्यो कभर गर्यो है, उनीहरू अझै बढ्दै जाओस् अनि उसले सेमका पालहरूमा बास गरोस् अनि कनान उसको दास होस्। हेर्नु त दुईटै दाजुभाइको दास बनाउनु भएको छ। त्यो कारणले गर्दाखेरि अनि जलप्रलयपछि नुहा 350 वर्ष बाँचे अनि नुहाको जम्मा उमेर 950 वर्षको भयो अनि उनको मृत्यु भयो। उसको आयु पनि लामो थियो, यी 350 वर्ष बाँच्यो भनेको लामो आयु हो है। अहिलेको मान्छेहरू हामी कसै पनि प्राय हामी 300 वर्ष बाँचेको देख्दैनौँ है। अहिलेको समयमा हामी 100 काट्नु कता कता 100 नाघ्यो अरे, 110 भयो अरे, 105 भयो अरे भनेर कता कता आजकल भिडियोतिर हामी देख्नु पाउँछ, तर त्यो पनि साँचो हो कि होइन। तर पनि 300 वर्ष बाँचेको, 200 वर्ष बाँचेको चाहिँ कोही पनि हामीले अहिलेको समयमा पाएको छैनौँ। त्यो समयमा परमेश्वरको अनुग्रहले गर्दा है उसले परमेश्वरको काम गरेको थियो, दागबारीमा काम गरेको थियो। त्यो कारणले गर्दाखेरि उसले है आशिष पायो। परमेश्वरको दृष्टिमा पनि ऊ के एउटा धर्मी मान्छे थियो। अनि यसै गरी हामी के पढ्छौँ भने यूहन्ना 15:5 पनि यो परमेश्वरको राज्यको विषयमा लेखेको जस्तो लाग्छ मलाई। यूहन्ना 15, मर्कुस यूहन्ना 15:5।
दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हौ।
हजुर
जो ममा रहन्छ र म उसमा उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ।
हजुर है। त्यो कारणले गर्दा अहिले नयाँ नियममा आएपछि चाहिँ दाखको बोट त प्रभु आफै हुनुहुन्छ होइन, हाम्रो प्रभु यीशु कि चाहिँ आफै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यहाँनिर नोहाले दागबारी लगाए, परमेश्वरको राज्यको काम गरे भनेदेखि यता आएर त्यो घरिघरि हामी कसरी दाग मध्ये लगाएर मातेर बसेको भन्ने कुरा पनि आउँछ। तर त्यो चाहिँ एउटा परमेश्वरको काम थियो है। अनि यहाँ आएर त्यो कारणले गर्दाखेरि म पनि कन्फ्युज भएको बेलामा मैले प्रार्थना गरेर प्रार्थना गरिकन वचन खोज्दाखेरि मैले यो पाएँ कि दाखको बोट त म नै हुँ है, तिमीहरू चाहिँ हाँगा हौ, जो ममा रहन्छ अनि म उसमा, उसले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। त्यो कारणले गर्दा यदि परमेश्वर चाहिँ दाखको बोट हुनुहुन्छ अनि हामी चाहिँ हाँगा भइकन है उहाँमै रहेर उहाँकै काम गर्दै उहाँलाई खुसी तुल्याउँदै उसकै दागबारीमा काम गर्दै रह्यो भने मात्रै रह्यौँ भने चाहिँ हामीले है आशिष पाउँछौँ। तर हामीले है यसरी आफ्नो के भन्छ यो कनानले जस्तै है नाङ्गोपना देखाउने है कुरालाई चाहिँ आयो भने चाहिँ फेरि हामीमा के श्राप आउँछ। त्यो कारणले गर्दाखेरि कति विश्वासीहरू है के भन्छ आत्मा उनीहरू विश्वासी नाम मात्रै हुन्छ तर काम अनुसार उनीहरू आत्मामा मरिगएको अवस्थामा हुन्छ। अनि अघि हामीले पनि पढ्यौँ होइन मेचको विषयमा, जहिले पनि मेचको विषयमा आउँछ, जसले अयोग्य प्रकारले खान्छ ऊ के हुन्छ? हजुर, दोषी ठहरिन्छ। अनि त्यहाँदेखि अर्को पनि छ, अरू त्यो एकदम राम्रो छ हौ, त्यो चाहिँ मलाई याद आयो प्राय।
आफैलाई दण्ड ल्याउनको निम्ति।
हजुर, अनि
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ।
30 पनि पढाइदिनुहोस् त।
यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै कमजोर र रोगी छन् अनि धेरै सुति गए।
हजुर है। अनि हामीलाई क्वेसन आउँछ नि होइन, कति विश्वासी भएर पनि यो चाहिँ अहिले त विश्वासीमै छैन होइन, पहिला यस्तो राम्रो विश्वासी अहिले त बाहिर के इन्जोय गरेर बसिरहेको छ। कति त यसको आमा बाउ त विश्वासी, यो छोराछोरी त के प्रभुमै हिँड्दैन, किन रहेछ भन्दाखेरि चाहिँ खासमा है त्यो आमा बाउको पनि भुल होइन होइन, तर के कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ के हामी योग्यतामा परमेश्वरको इच्छा अनुसार प्रभुको के इच्छा छ त्यो चाहिँ हामीले नलिएर हामी के भएर यसको मतलब हामी लापरवाहीमा हिँडेको कारणले गर्दा आज राम्रो हामी कहिले पनि त्यो ग्राफिकको यस्तो हुन्छ नि, यस्तो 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 माथि जान्छ अनि फेरि तल आउँछ नि, त्यो प्रकारको विश्वासी चाहिँ हामी कहिले पनि हुनु हुँदैन भनेर हामीलाई बडाबडीले भन्नुहुन्थ्यो क्या, मैले सुनेको। हामी कस्तो खालको विश्वासी हुनुपर्छ? संयम भएको विश्वासी। तर हामीमा संयम पाउनु एकदम गाह्रो पर्छ, हो कि भन्दा कोही बेला रिस उठिहाल्छ, कोही बेला भोक लागिहाल्छ, कोही बेला निन्द्रा लागिहाल्छ, त्यति बेला निन्द्रा लागेको बेलामा सुती पठाइहाल्छ, भोक लागेको छ भने ए खाना खानु गइहाल्छौँ होइन, अनि के अरे रिस उठेको बेलामा हामी रिस पठाइहाल्छौँ। तर हामीमा के प्रभुले के चाहनुहुन्छ? संयम है। कहिले पनि विश्वासी आज मन पर्यो माथि पुग्यो ग्राफिकमा, अब भोलि अलिकति के शरीरको कमजोरी आउँछ फेरि तल, त्यो चाहिँ हुनु हुँदैन है। त्यो भएर कतिजना अयोग्य प्रकारले खायौँ पियौँ अनि के परमेश्वरको वचनलाई नलिएको यो के भएको, यो कान्छा छोरा जस्तै ऊ त नुहाकै छोरा हो नि त तिनवटा, हो किन हुनु त के त्यो एउटा चाहिँ पहिल्यैदेखि नोकर थियो त, थिएन नि त, पहिला उसकै छोरा हो क्या, उसले नै जन्माएको, नुहाको आफ्नै छोरा हो, ऊ पनि के भयो श्रापित भयो। किनकि यही कुरा आउँछ, हामी परमेश्वरको वचनलाई चाहिँ हामी दिदीबहिनीहरू भएपछि के गर्नुपर्छ, पहिला पहिला हामी प्रार्थना गरेर, हाम्रो सबैभन्दा ठुलो काम हामी प्रार्थना गर्ने। अनि के सधैँभरि म रेकर्डमा भोलि सेवा छ भने म सधैँभरि रेकर्ड गरेर पठाउँछु, भोलि दिदीबहिनीको सेवा छ, सबैजना के भएर आउनु, प्रार्थना गरेर अनि नम्रतामा भएर सबैजना सेवामा आउनुहोस् है भनेर म सधैँ त्यही भनेर पठाउँछु म। किन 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 भन्दाखेरि चाहिँ प्रभुले कस्तो चाहनुहुन्छ, हामी दिदीबहिनीहरूलाई कस्तो भएको चाहनुहुन्छ?
नम्रतामा अनि के प्रार्थना गरेको हामी चाहनुहुन्छ। हामी त्यो के फिल्म सिटीको जस्तै त्यो के अरे त्यो संसारको मान्छे जस्तै त्यो के अरे हामी के छोरी मान्छे पनि छोरा जस्तै स्ट्रङ हो भन्दै हामी के केटाहरूको दाजुभाइहरूको कम्पिटिसनमा आएको प्रभु चाहनु हुँदैन। हामी दिदीबहिनी हौँ, हामी परमेश्वरको दृष्टिमा नम्रतामा आज्ञाकारितामा प्रार्थना गरेर बस्यौँ भने प्रभुले हामीलाई आशिष दिनुहुन्छ। यहीँनिरबाटै हामी है हामीले थाहा पायौँ। अनि हामी के अर्काको अरूको कसै नग्नतामा छ भने हामी दिदीबहिनीले कभर गरिदिएर अनि उनीहरूलाई चाहिँ फेरि पनि प्रार्थना गरेर अनि उनीहरूलाई फेरि पनि प्रभुमा सम्झाएर बुझाएर अनि फेरि पनि प्रभुमा है राम्रो काम गरेको त्यो प्रभुको इच्छा। तर हामीले है अरूको नग्नतालाई चाहिँ खोल्दै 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 लग्यौँ, उल्टा को हुने रहेछ? आफूले त यो काम गरेको छुइनँ, यो काम गरेको छुइनँ, यस्तो यस्तो भनेर यो बाउ यस्तो भनेर बाउको नग्नता देखाउँदा हामी जसरी श्राप पायो त्यसरी हामी श्राप पाउँछौँ। त्यो कारणले गर्दा यो दागबारी भनेको है एकजनाले मात्रै गर्ने काम होइन, ठुलो दागबारी हो। परमेश्वर आफै के हुन्छ? दागको बोट हुनुहुन्छ। अनि हामी के हुनुपर्छ? परमेश्वरमा रहनुपर्छ। अनि के अरे हामी के हो? हाँगा हो। अनि त्यो हाँगा चाहिँ परमेश्वरमा रहेन भने एक दिन त्यो सुकेर जान्छ। अनि त्यो सुकेर गएपछि प्रभुले के गर्नुहुन्छ? त्यसलाई आगोमा फालिदिनुहुन्छ। तर हामी प्रभुसँगै छौँ, प्रभुलाई खुसी पारेका छौँ, प्रभुको यसरी वचनहरू के रहेछ हामी हेर्ने, पढ्ने, प्रार्थना गर्ने अनि मण्डलीको लागि प्रार्थना गरिदिने। को भोकाएको अवस्थामा छ, को तिर्खाएको अवस्थामा छ, को नाङ्गो अवस्थामा छ, उनीहरूलाई चाहिँ हामीले प्रार्थना गरिदियौँ भने हामी के हुने रहेछौँ? आशिषमाथि आशिष पाउने छोरीहरू हुने रहेछौँ। अनि हामी परदेशमा भएको, विदेशमा भएको, यसरी कुवेतमा भएको, गल्फ कन्ट्रीमा भएको छोरीहरू हामी के हुँदैनौँ? हाँसोको पात्र हुँदैनौँ है। नत्र के हुन्छ, हामी बाहिर हाम्रो पहिला पहिला अहिलेको जमानामा त्यस्तो छैन, तर हामी आउँदाखेरि है म जहिले पनि भन्नु मन लाग्छ, विदेश गएको छोरीहरू के हुन्छ, सबै बिग्रेको हुन्छ भन्थ्यो। म आउने टाइममा 20 वर्ष अगाडि कोही पनि के हुँदैन अरे, बाहिर गएको छोरीहरू कोही पनि राम्रो हुँदैन भनेर भन्थ्यो, किन जानु बाहिर। तर पनि मलाई प्रभुले प्रतिज्ञा दिनुभएको थियो, प्रभुले मलाई यो ठाउँमा ल्याउनु भयो। अहिले आएर हामीले प्रभुको दया अनुसार हामी सबै मिलेर सेवा गरिरहेका छौँ। तर के अहिले आएर त्यहाँनिर नजा भन्नुहुन्छ? हुँदैन नि त, त्यहाँ पनि सेवा भइरहेको छ, हो कि होइन? अहिले आएर त्यो एउटा के हो, त्यो एउटा परमेश्वरको काम हो। आज्ञाकारितामा भएर प्रभुको सेवा गरेको कारणले गर्दा, दागबारीमा काम गरेको कारणले गर्दा कुवेतमा के हुन्छ अहिले त भन्नुहुन्छ नि त होइन, कुवेतमा सेवा छ, ल है कुवेतमा सेवा जानु है, त्यहाँनिर सेवा भइरहेछ। यो एउटा असल गवाही हो नि त। अब हामीले यो गवाहीलाई चाहिँ के गर्नुपर्छ? अब गवाहीलाई के गर्नुपर्छ? अब हामीले बिगार्ने कि अब हाम्रै हातमा छ। अब यो गवाहीलाई हामीले बिगार्ने कि अब हामीले यो गवाहीलाई राखेर जाने त होइन? अब के गर्नुपर्छ?
राख्नुपर्छ।
राख्नुपर्छ। अनि त्यो राम्रो गवाही राख्नुपर्छ कि नराम्रो गवाही राख्नुपर्छ?
राम्रो गवाई
हजुर, अब हामीले त्यो राम्रो गवाही राख्नुको लागि हामी वचनमा के भएको हुनुपर्छ?
सधैँभरि लागेको हुनुपर्छ।
वचनमा लागेको, आज्ञाकारितामा, नम्रतामा। अब एक अर्काले के गर्ने काम गर्नुपर्छ? एउटा दिदीबहिनीले अर्को दिदीबहिनीलाई के गर्नुपर्छ? अब प्रार्थना।
प्रार्थना गर्नुपर्छ
अनि अर्को
अनि नम्रता राख्नुपर्छ।
नग्नता ढाक्नु, ढाकछोप। एकजना बहिनी बिरामी अवस्थामा छ, उसको लागि प्रार्थना गरिदिने। एकजना बहिनी कमजोरी अवस्थामा छ, उसको लागि प्रार्थना गरिदिने। एकजना बहिनी भोको अवस्थामा छ, उसलाई कभर गरिदिने, लगिदिने खानेकुरा। अर्को बहिनी के छ, नाङ्गो अवस्थामा छ, उसलाई कभर गरिदिने। तर गएर अर्काले एउटाले गएर दुईटालाई भन्ने, दुईटालाई गएर चारटालाई भन्ने, हाँसोको पात्र हामी के गर्नु हुँदैन, हुनु हुँदैन। अब प्रभुको वचन आइसकेको छ। अब जुन प्रभुले हामीलाई यहाँ मण्डली दिनुभएको छ, प्रभुले यहाँनिर राम्रो सङ्गति दिनुभएको छ, अब यो वचन, यो सङ्गतिलाई हामीले असल गवाही प्रभुको वचन अनुसार प्रभुको दागबारीमा रहेर प्रभुसँगै रहेर हामी छुटेर गएको त्यो एउटा पछि गएर के अरे आफ्नो खुसी गर्ने, जे मनपर्छ त्यही बोल्ने, जे मन लाग्छ त्यही खाने, जता जानु मन लाग्छ त्यतै जाने होइन। तर हामी परमेश्वरको दागबारीभित्र भएर, परमेश्वरको आज्ञाकारितामा भएर, तर आज्ञाकारितामा हुनु के छ, सजिलो त छैन नि, फेरि सजिलो छ? आज्ञाकारिता र डिसिप्लिनमा रहनु गाह्रो पर्छ, एकदमै गाह्रो पर्छ। हामीलाई टिचरहरूले के भन्नुहुन्थ्यो, तिमीहरू नानीहरू हो, के गर्नुपर्छ, फलामको चिउरा चपाउनुपर्छ तिमीहरूले, यत्तिकै हुँदैन, राति कति बजीसम्म पढ्छ तिमीहरू भन्नुहुन्थ्यो। अनि अब हामी त निन्द्रा लागिहाल्थ्यो 8 बजीतिर।
8 बजी सुतेर के हुन्छ, इक्जाममा फेल हुन्छ, तिमीहरू 10 बजीसम्म पढ्नु, 11 बजीसम्म पढ्नु भनेर हामीलाई कराउनुहुन्थ्यो टिचरहरूले। उनीहरूले के नराम्रो भनेको हो त? होइन नि त, नराम्रो भनेको होइन नि त, उनीहरूले पनि हामीलाई पढ भनेको हो नि त। त्यस्तै परमेश्वरको पनि त्यही इच्छा छ। अब हामी है, हामी हाँसोको पात्र, अब जब प्रभुले यहाँसम्म ल्याउनु भयो, अब हामी हाँसोको पात्र हुनु हुँदैन। अब एकले अर्कालाई है डोर्याउने, एकले अर्कालाई कभरअप गर्ने, एकले अर्कालाई सहायता गर्ने, एकले अर्कालाई प्रार्थना गरिदिने होइन। अनि हामी के हुँदै जान्छौँ, हामी परमेश्वरमा बनिँदै, तब त दागबारीको काम त सजिलैसँग गर्नु सक्छ नि त। दागबारीमा पानी आउँछ, आउँछ कि आउँदैन? आउँछ। दागबारीमा घाम लाग्छ, कोही बेला भेल आउँछ, कोही बेला हावाले फल्नु लागेको फल पनि सबै सोत्तर बनाइदिन्छ होइन। हामी भिडियोतिर देख्छौँ नि होइन। कोही बेला के हुन्छ, कोही बेला के भन्छ, कुखुराले खाइदिन्छ। तर त्यति बेला हामीले के गर्नुपर्छ, दागबारीको वरिपरि कभरअप त गर्नु पर्यो नि त। तर अब हामीलाई प्रभुले है यो ठुलो एउटा के दिनुभएको छ, एउटा रेस्पोन्सिबिलिटी दिनुभएको छ। हामी परदेशमा भएको छोरीहरू पनि के हुने, एउटा असल गवाही राख्ने छोरीहरू, परमेश्वरको दागबारीमा काम गर्ने छोरीहरू है। अनि प्रभुले त्यहाँदेखि हामीलाई के गर्नुहुन्छ, आशिषमाथि आशिष दिँदै जानुहुन्छ कि हामी हाँसोको पात्र नहौँ। ठाउँ ठाउँमा है कतिजना परमेश्वरमा नहुनेहरू हाँसोको पात्र पनि भएका छन् है। तर हामी एकले अर्कालाई कभरअप गर्दै, एकले अर्कालाई प्रार्थना गर्दै, कुनै पनि है मण्डलीमा के घटी कमी छ हेर्ने होइन, के छैन, कसलाई के छैन, कसलाई के पुगेको छैन। अनि हामीले यो ग्रुपहरू पनि हेर्नुपर्छ, त्यो भित्र पुरा प्रार्थनाको रिक्वेस्टहरू हुन्छ, पुरा प्रार्थनाहरू हुन्छ, कतिजनाको घटी कमी हुन्छ त्यो भित्र है। त्यो कारणले गर्दा कतिजनाले किनकि ग्रुपमा हेर्दैन पनि, पढ्दैन पनि, त्यो कारणले गर्दा है हामी हेर्नुपर्छ त्यो भित्र सबै बिरामीको, घटी कमीको, भ्याकेसनको सबै प्रेयर रिक्वेस्टहरू त्यो भित्र हुन्छ है। त्यो कारणले गर्दा प्रभुले हामीलाई है असल दागमा काम गर्ने छोरीहरू हामीलाई बनाएका हुन्। किनकि प्रभु के हुनुहुन्छ, प्रभु एउटा दागको बोट प्रभु हुनुहुन्छ। अनि प्रभुले नै हामीलाई है सबै कुराहरूमा आशिष पनि प्रभुले नै हामीलाई दिनुहुन्छ। त्यो कारणले गर्दाखेरि यूहन्ना 15:5 पढाइदिनुहोस् त।
दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हौ।
हजुर
जो ममा रहन्छ र म उसमा, उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ।
हजुर हजुर है प्रभुले त्यो कारणले गर्दा अब हामी यहाँनिर कपर्नौमा भएका छोरीहरूलाई है साँचो दागको रूपमा, दागको बोटमा काम गरेर है आशिष कमाउने अनि एउटा असल गल्फ कन्ट्रीमा रहे तापनि है सबैभन्दा है के भन्छ सानो कन्ट्री अनि गर्मी भएको कन्ट्री, गल्फ कन्ट्री कसैले पनि मन नपराउने देश भए तापनि है तर के प्रभुले चाहिँ हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा तर प्रभुको काम चाहिँ यहाँनिर के भएका होस्, राम्रो है। अरू ठाउँमा धेरै धेरै राम्रो धनी मान्छेहरू है, राम्रो देशहरू छ, चिसो जग्गा छ, तर हाम्रो यस्तै भए तापनि तर प्रभुले हामीलाई आत्मामा चाहिँ के राम्रो बोट भएको, दागको बोट भएको छोरीहरू है, राम्रो दागबारीमा काम गर्ने पवित्र छोरीहरू, आशिष भएको छोरी, श्राप पाउने होइन तर आशिषमाथि आशिष पाउने छोरीहरू चाहिँ हामीलाई बनाएका हुन्। ल सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।